तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्स सम्म।
तिमीलाई सुत्न मन लाग्यो? Do you feel sleepy?
हो, म निकै थाकेको छु। Yes, I'm really tired. एकदमै अथवा निकै थाकेको जनाउनलाई really tired। यहाँ हामीले यसरी उत्तर दियौं। प्रश्न सोध्ने र उत्तर दिने, यसरी नै अभ्यास जारी राखौं अब।
तिमीलाई सुत्न मन लाग्यो? Do you feel sleepy?
हो, म निकै थाकेको छु। Yes, I'm really tired.
के बत्ती आएको छ? Is the power back?
हो, केही समय अघि आयो। Yes, it came a while ago. केही समय अघि भन्नलाई a while ago. यहाँ चाहिँ के? पावर, बत्ती।
के बत्ती आएको छ? Is the power back?
हो, केही समय अघि आयो। Yes, it came a while ago.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल।
तिमीले कति खायौ? How much did you eat?
थोरै मात्र खाएँ भन्नलाई I ate just a little. अलिकति मात्र अथवा थोरै मात्र, just a little.
तिमीले कति खायौ? How much did you eat?
थोरै मात्र खाएँ भन्नलाई I ate just a little.
के तिमीसँग पैसा छ? Do you have money?
हो, अलिकति मात्रै छ। Yes, just a little. पैसा कति छ भनेर प्रश्न आयो, हामीले अलिकति अथवा थोरै मात्र छ, just a little भनेर उत्तर दियौं।
के तिमीसँग पैसा छ? Do you have money?
हो, अलिकति मात्रै छ। Yes, just a little.
के म बस्न सक्छु? Can I sit here?
यो सिट खाली छ। Yes, the seat is free. कसैले अब म यहाँ बसौँ, can I sit here भन्दा खाली छ भने yes, the seat is free भनेको हामीले।
के म बस्न सक्छु? Can I sit here?
यो सिट खाली छ। Yes, the seat is free.
तिमी किन रिसायौ अथवा तिमी किन रिसाएको? Why did you get mad?
मलाई कसैले नराम्रो भन्यो। Someone said something rude. रिसाउनु, get mad है, र कसैले केही नराम्रो भन्यो भन्नलाई someone said something rude.
तिमी किन रिसायौ अथवा तिमी किन रिसाएको? Why did you get mad?
मलाई कसैले नराम्रो भन्यो। Someone said something rude.
तिमी किन हाँस्यौ? Why did you laugh?
मजाक रमाइलो लाग्यो अथवा जोक रमाइलो लाग्यो। The joke was funny. रमाइलो अथवा हाँसउठ्दो, funny.
तिमी किन हाँस्यौ? Why did you laugh?
मजाक रमाइलो लाग्यो अथवा जोक रमाइलो लाग्यो। The joke was funny.
तिमीले के किन्यौ? What did you buy?
मैले स्याउ र दुध किने। I bought milk and apples. Buy को past form bought. किन्नु buy, किनेको bought.
तिमीले के किन्यौ? What did you buy?
मैले स्याउ र दुध किने। I bought milk and apples.
तिमीलाई कति समय लाग्छ? How long will you take?
मलाई 10 मिनेट लाग्छ। I'll take 10 minutes. कति मिनेट लाग्छ भनेर उत्तर दिएको।
तिमीलाई कति समय लाग्छ? How long will you take?
मलाई 10 मिनेट लाग्छ। I'll take 10 minutes.
तिमी के हेर्दै थियौ? What were you watching?
म चलचित्र हेर्दै थिएँ। I was watching a movie. Film हेरिरहनु भएकोले यसरी उत्तर दिएको।
तिमी के हेर्दै थियौ? What were you watching?
म चलचित्र हेर्दै थिएँ। I was watching a movie.
तिमीले टिकट बुक गर्यौ? Did you book the ticket?
छैन, अहिलेसम्म बुक गरेको त छैन। No, I haven't booked it yet. Ticket बुकिङको कुरा आयो यहाँ।
तिमीले टिकट बुक गर्यौ? Did you book the ticket?
छैन, अहिलेसम्म बुक गरेको त छैन। No, I haven't booked it yet.
के ऊ घरमै छ? Is he at home?
हो, ऊ माथिल्लो तलामा छ। Yes, he's upstairs. माथिल्लो तल्ला अथवा माथि, upstairs.
के ऊ घरमै छ? Is he at home?
हो, ऊ माथिल्लो तलामा छ। Yes, he's upstairs.
तिमी किन ढिला भयौ? Why are you late?
Traffic धेरै भएकाले ढिलो भएँ। I'm late due to traffic. अब यहाँ I'm late due to traffic jam पनि भन्दा हुन्छ।
तिमी किन ढिला भयौ? Why are you late?
Traffic धेरै भएकाले ढिलो भएँ। I'm late due to traffic.
तिमीले लुगा फेर्यौ? Did you change your clothes?
अँ, भर्खरै फेरे। Yes, I just changed. भर्खरै गरेको जनाउनलाई just शब्द प्रयोग गरेको।
तिमीले लुगा फेर्यौ? Did you change your clothes?
अँ, भर्खरै फेरे। Yes, I just changed.
के तिमी आउँदैछौ? Are you coming?
अँ, बाटोमै छु। Yes, I'm on the way. बाटोमा छु भनेर जनाउन on the way.
के तिमी आउँदैछौ? Are you coming?
अँ, बाटोमै छु। Yes, I'm on the way.
के उसले झुट बोल्यो? Did he lie?
अँ, उसले सत्य कुरा लुकाएको थियो। Yes, he was hiding the truth. लुकाउनु, hide.
के उसले झुट बोल्यो? Did he lie?
अँ, उसले सत्य कुरा लुकाएको थियो। Yes, he was hiding the truth.
के आज छुट्टी हो? Is it a holiday today?
हो, आज सार्वजनिक बिदा हो। Yes, it's a public holiday. ध्यान दिनुहोला, होलिडे होइन, हलिडे है यसको उच्चारण।
के आज छुट्टी हो? Is it a holiday today?
हो, आज सार्वजनिक बिदा हो। Yes, it's a public holiday.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
तिमीलाई सुत्न मन लाग्यो? Do you feel sleepy?
हो, म निकै थाकेको छु। Yes, I'm really tired. एकदमै अथवा निकै थाकेको जनाउनलाई really tired. यहाँ हामीले यसरी उत्तर दियौं। प्रश्न सोध्ने र उत्तर दिने यसरी नै अभ्यास जारी राखौं अब।
तिमीलाई सुत्न मन लाग्यो? Do you feel sleepy?
हो, म निकै थाकेको छु। Yes, I'm really tired.
के बत्ती आएको छ? Is the power back?
हो, केही समय अघि आयो। Yes, it came a while ago. केही समय अघि भन्नलाई a while ago. यहाँ चाहिँ के? पावर, बत्ती।
के बत्ती आएको छ? Is the power back?
हो, केही समय अघि आयो। Yes, it came a while ago.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल।
तिमीले कति खायौ? How much did you eat?
थोरै मात्र खाएँ भन्नलाई I ate just a little. अलिकति मात्र अथवा थोरै मात्र, just a little.
तिमीले कति खायौ? How much did you eat?
थोरै मात्र खाएँ भन्नलाई I ate just a little.
के तिमीसँग पैसा छ? Do you have money?
हो, अलिकति मात्रै छ। Yes, just a little. पैसा कति छ भनेर प्रश्न आयो, हामीले अलिकति अथवा थोरै मात्र छ, just a little भनेर उत्तर दियौं।
के तिमीसँग पैसा छ? Do you have money?
हो, अलिकति मात्रै छ। Yes, just a little.
के म बस्न सक्छु? Can I sit here?
यो सिट खाली छ। Yes, the seat is free. कसैले अब म यहाँ बसौँ, can I sit here भन्दा खाली छ भने yes, the seat is free भनेको हामीले।
के म बस्न सक्छु? Can I sit here?
यो सिट खाली छ। Yes, the seat is free.
तिमी किन रिसायौ अथवा तिमी किन रिसाएको? Why did you get mad?
मलाई कसैले नराम्रो भन्यो। Someone said something rude. रिसाउनु, get mad है, र कसैले केही नराम्रो भन्यो भन्नलाई someone said something rude.
तिमी किन रिसायौ अथवा तिमी किन रिसाएको? Why did you get mad?
मलाई कसैले नराम्रो भन्यो। Someone said something rude.
तिमी किन हाँस्यौ? Why did you laugh?
मजाक रमाइलो लाग्यो अथवा जोक रमाइलो लाग्यो। The joke was funny. रमाइलो अथवा हाँसउठ्दो, funny.
तिमी किन हाँस्यौ? Why did you laugh?
मजाक रमाइलो लाग्यो अथवा जोक रमाइलो लाग्यो। The joke was funny.
तिमीले के किन्यौ? What did you buy?
मैले स्याउ र दुध किने। I bought milk and apples. Buy को past form bought. किन्नु buy, किनेको bought.
तिमीले के किन्यौ? What did you buy?
मैले स्याउ र दुध किने। I bought milk and apples.
तिमीलाई कति समय लाग्छ? How long will you take?
मलाई 10 मिनेट लाग्छ। I'll take 10 minutes. कति मिनेट लाग्छ भनेर उत्तर दिएको।
तिमीलाई कति समय लाग्छ? How long will you take?
मलाई 10 मिनेट लाग्छ। I'll take 10 minutes.
तिमी के हेर्दै थियौ? What were you watching?
म चलचित्र हेर्दै थिएँ। I was watching a movie. Film हेरिरहनु भएकोले यसरी उत्तर दिएको।
तिमी के हेर्दै थियौ? What were you watching?
म चलचित्र हेर्दै थिएँ। I was watching a movie.
तिमीले टिकट बुक गर्यौ? Did you book the ticket?
छैन, अहिलेसम्म बुक गरेको त छैन। No, I haven't booked it yet. Ticket बुकिङको कुरा आयो यहाँ।
तिमीले टिकट बुक गर्यौ? Did you book the ticket?
छैन, अहिलेसम्म बुक गरेको त छैन। No, I haven't booked it yet.
के ऊ घरमै छ? Is he at home?
हो, ऊ माथिल्लो तलामा छ। Yes, he's upstairs. माथिल्लो तल्ला अथवा माथि, upstairs.
के ऊ घरमै छ? Is he at home?
हो, ऊ माथिल्लो तलामा छ। Yes, he's upstairs.
तिमी किन ढिला भयौ? Why are you late?
Traffic धेरै भएकाले ढिलो भएँ। I'm late due to traffic. अब यहाँ I'm late due to traffic jam पनि भन्दा हुन्छ।
तिमी किन ढिला भयौ? Why are you late?
Traffic धेरै भएकाले ढिलो भएँ। I'm late due to traffic.
तिमीले लुगा फेर्यौ? Did you change your clothes?
अँ, भर्खरै फेरे। Yes, I just changed. भर्खरै गरेको जनाउनलाई just शब्द प्रयोग गरेको।
तिमीले लुगा फेर्यौ? Did you change your clothes?
अँ, भर्खरै फेरे। Yes, I just changed.
के तिमी आउँदैछौ? Are you coming?
अँ, बाटोमै छु। Yes, I'm on the way. बाटोमा छु भनेर जनाउन on the way.
के तिमी आउँदैछौ? Are you coming?
अँ, बाटोमै छु। Yes, I'm on the way.
के उसले झुट बोल्यो? Did he lie?
अँ, उसले सत्य कुरा लुकाएको थियो। Yes, he was hiding the truth. लुकाउनु, hide.
के उसले झुट बोल्यो? Did he lie?
अँ, उसले सत्य कुरा लुकाएको थियो। Yes, he was hiding the truth.
के आज छुट्टी हो? Is it a holiday today?
हो, आज सार्वजनिक बिदा हो। Yes, it's a public holiday. ध्यान दिनुहोला, होलिडे होइन, हलिडे है यसको उच्चारण।
के आज छुट्टी हो? Is it a holiday today?
हो, आज सार्वजनिक बिदा हो। Yes, it's a public holiday.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्स सम्म।
तिमीलाई सुत्न मन लाग्यो? Do you feel sleepy?
हो, म निकै थाकेको छु। Yes, I'm really tired. एकदमै अथवा निकै थाकेको जनाउनलाई really tired. यहाँ हामीले यसरी उत्तर दियौं। प्रश्न सोध्ने र उत्तर दिने यसरी नै अभ्यास जारी राखौं अब।
तिमीलाई सुत्न मन लाग्यो? Do you feel sleepy?
हो, म निकै थाकेको छु। Yes, I'm really tired.
के बत्ती आएको छ? Is the power back?
हो, केही समय अघि आयो। Yes, it came a while ago. केही समय अघि भन्नलाई a while ago. यहाँ चाहिँ के? पावर, बत्ती।
के बत्ती आएको छ? Is the power back?
हो, केही समय अघि आयो। Yes, it came a while ago.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल।
तिमीले कति खायौ? How much did you eat?
थोरै मात्र खाएँ भन्नलाई I ate just a little. अलिकति मात्र अथवा थोरै मात्र, just a little.
तिमीले कति खायौ? How much did you eat?
थोरै मात्र खाएँ भन्नलाई I ate just a little.
के तिमीसँग पैसा छ? Do you have money?
हो, अलिकति मात्रै छ। Yes, just a little. पैसा कति छ भनेर प्रश्न आयो, हामीले अलिकति अथवा थोरै मात्र छ, just a little भनेर उत्तर दियौं।
के तिमीसँग पैसा छ? Do you have money?
हो, अलिकति मात्रै छ। Yes, just a little.
के म बस्न सक्छु? Can I sit here?
यो सिट खाली छ। Yes, the seat is free. कसैले अब म यहाँ बसौँ, can I sit here भन्दा खाली छ भने yes, the seat is free भनेको हामीले।
के म बस्न सक्छु? Can I sit here?
यो सिट खाली छ। Yes, the seat is free.
तिमी किन रिसायौ अथवा तिमी किन रिसाएको? Why did you get mad?
मलाई कसैले नराम्रो भन्यो। Someone said something rude. रिसाउनु, get mad है, र कसैले केही नराम्रो भन्यो भन्नलाई someone said something rude.
तिमी किन रिसायौ अथवा तिमी किन रिसाएको? Why did you get mad?
मलाई कसैले नराम्रो भन्यो। Someone said something rude.
तिमी किन हाँस्यौ? Why did you laugh?
मजाक रमाइलो लाग्यो अथवा जोक रमाइलो लाग्यो। The joke was funny. रमाइलो अथवा हाँसउठ्दो, funny.
तिमी किन हाँस्यौ? Why did you laugh?
मजाक रमाइलो लाग्यो अथवा जोक रमाइलो लाग्यो। The joke was funny.
तिमीले के किन्यौ? What did you buy?
मैले स्याउ र दुध किने। I bought milk and apples. Buy को past form bought. किन्नु buy, किनेको bought.
तिमीले के किन्यौ? What did you buy?
मैले स्याउ र दुध किने। I bought milk and apples.
तिमीलाई कति समय लाग्छ? How long will you take?
मलाई 10 मिनेट लाग्छ। I'll take 10 minutes. कति मिनेट लाग्छ भनेर उत्तर दिएको।
तिमीलाई कति समय लाग्छ? How long will you take?
मलाई 10 मिनेट लाग्छ। I'll take 10 minutes.
तिमी के हेर्दै थियौ? What were you watching?
म चलचित्र हेर्दै थिएँ। I was watching a movie. Film हेरिरहनु भएकोले यसरी उत्तर दिएको।
तिमी के हेर्दै थियौ? What were you watching?
म चलचित्र हेर्दै थिएँ। I was watching a movie.
तिमीले टिकट बुक गर्यौ? Did you book the ticket?
छैन, अहिलेसम्म बुक गरेको त छैन। No, I haven't booked it yet. Ticket बुकिङको कुरा आयो यहाँ।
तिमीले टिकट बुक गर्यौ? Did you book the ticket?
छैन, अहिलेसम्म बुक गरेको त छैन। No, I haven't booked it yet.
के ऊ घरमै छ? Is he at home?
हो, ऊ माथिल्लो तलामा छ। Yes, he's upstairs. माथिल्लो तल्ला अथवा माथि, upstairs.
के ऊ घरमै छ? Is he at home?
हो, ऊ माथिल्लो तलामा छ। Yes, he's upstairs.
तिमी किन ढिला भयौ? Why are you late?
Traffic धेरै भएकाले ढिलो भएँ। I'm late due to traffic. अब यहाँ I'm late due to traffic jam पनि भन्दा हुन्छ।
तिमी किन ढिला भयौ? Why are you late?
Traffic धेरै भएकाले ढिलो भएँ। I'm late due to traffic.
तिमीले लुगा फेर्यौ? Did you change your clothes?
अँ, भर्खरै फेरे। Yes, I just changed. भर्खरै गरेको जनाउनलाई just शब्द प्रयोग गरेको।
तिमीले लुगा फेर्यौ? Did you change your clothes?
अँ, भर्खरै फेरे। Yes, I just changed.
के तिमी आउँदैछौ? Are you coming?
अँ, बाटोमै छु। Yes, I'm on the way. बाटोमा छु भनेर जनाउन on the way.
के तिमी आउँदैछौ? Are you coming?
अँ, बाटोमै छु। Yes, I'm on the way.
के उसले झुट बोल्यो? Did he lie?
अँ, उसले सत्य कुरा लुकाएको थियो। Yes, he was hiding the truth. लुकाउनु, hide.
के उसले झुट बोल्यो? Did he lie?
अँ, उसले सत्य कुरा लुकाएको थियो। Yes, he was hiding the truth.
के आज छुट्टी हो? Is it a holiday today?
हो, आज सार्वजनिक बिदा हो। Yes, it's a public holiday. ध्यान दिनुहोला, होलिडे होइन, हलिडे है यसको उच्चारण।
के आज छुट्टी हो? Is it a holiday today?
हो, आज सार्वजनिक बिदा हो। Yes, it's a public holiday.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्स सम्म।
तिमीलाई सुत्न मन लाग्यो? Do you feel sleepy?
हो, म निकै थाकेको छु। Yes, I'm really tired. एकदमै अथवा निकै थाकेको जनाउनलाई really tired. यहाँ हामीले यसरी उत्तर दियौं। प्रश्न सोध्ने र उत्तर दिने यसरी नै अभ्यास जारी राखौं अब।
तिमीलाई सुत्न मन लाग्यो? Do you feel sleepy?
हो, म निकै थाकेको छु। Yes, I'm really tired.
के बत्ती आएको छ? Is the power back?
हो, केही समय अघि आयो। Yes, it came a while ago. केही समय अघि भन्नलाई a while ago. यहाँ चाहिँ के? पावर, बत्ती।
के बत्ती आएको छ? Is the power back?
हो, केही समय अघि आयो। Yes, it came a while ago.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल।
तिमीले कति खायौ? How much did you eat?
थोरै मात्र खाएँ भन्नलाई I ate just a little. अलिकति मात्र अथवा थोरै मात्र, just a little.
तिमीले कति खायौ? How much did you eat?
थोरै मात्र खाएँ भन्नलाई I ate just a little.
के तिमीसँग पैसा छ? Do you have money?
हो, अलिकति मात्रै छ। Yes, just a little. पैसा कति छ भनेर प्रश्न आयो, हामीले अलिकति अथवा थोरै मात्र छ, just a little भनेर उत्तर दियौं।
के तिमीसँग पैसा छ? Do you have money?
हो, अलिकति मात्रै छ। Yes, just a little.
के म बस्न सक्छु? Can I sit here?
यो सिट खाली छ। Yes, the seat is free. कसैले अब म यहाँ बसौँ, can I sit here भन्दा खाली छ भने yes, the seat is free भनेको हामीले।
के म बस्न सक्छु? Can I sit here?
यो सिट खाली छ। Yes, the seat is free.
तिमी किन रिसायौ अथवा तिमी किन रिसाएको? Why did you get mad?
मलाई कसैले नराम्रो भन्यो। Someone said something rude. रिसाउनु, get mad है, र कसैले केही नराम्रो भन्यो भन्नलाई someone said something rude.
तिमी किन रिसायौ अथवा तिमी किन रिसाएको? Why did you get mad?
मलाई कसैले नराम्रो भन्यो। Someone said something rude.
तिमी किन हाँस्यौ? Why did you laugh?
मजाक रमाइलो लाग्यो अथवा जोक रमाइलो लाग्यो। The joke was funny. रमाइलो अथवा हाँसउठ्दो, funny.
तिमी किन हाँस्यौ? Why did you laugh?
मजाक रमाइलो लाग्यो अथवा जोक रमाइलो लाग्यो। The joke was funny.
तिमीले के किन्यौ? What did you buy?
मैले स्याउ र दुध किने। I bought milk and apples. Buy को past form bought. किन्नु buy, किनेको bought.
तिमीले के किन्यौ? What did you buy?
मैले स्याउ र दुध किने। I bought milk and apples.
तिमीलाई कति समय लाग्छ? How long will you take?
मलाई 10 मिनेट लाग्छ। I'll take 10 minutes. कति मिनेट लाग्छ भनेर उत्तर दिएको।
तिमीलाई कति समय लाग्छ? How long will you take?
मलाई 10 मिनेट लाग्छ। I'll take 10 minutes.
तिमी के हेर्दै थियौ? What were you watching?
म चलचित्र हेर्दै थिएँ। I was watching a movie. Film हेरिरहनु भएकोले यसरी उत्तर दिएको।
तिमी के हेर्दै थियौ? What were you watching?
म चलचित्र हेर्दै थिएँ। I was watching a movie.
तिमीले टिकट बुक गर्यौ? Did you book the ticket?
छैन, अहिलेसम्म बुक गरेको त छैन। No, I haven't booked it yet. Ticket बुकिङको कुरा आयो यहाँ।
तिमीले टिकट बुक गर्यौ? Did you book the ticket?
छैन, अहिलेसम्म बुक गरेको त छैन। No, I haven't booked it yet.
के ऊ घरमै छ? Is he at home?
हो, ऊ माथिल्लो तलामा छ। Yes, he's upstairs. माथिल्लो तल्ला अथवा माथि, upstairs.
के ऊ घरमै छ? Is he at home?
हो, ऊ माथिल्लो तलामा छ। Yes, he's upstairs.
तिमी किन ढिला भयौ? Why are you late?
Traffic धेरै भएकाले ढिलो भएँ। I'm late due to traffic. अब यहाँ I'm late due to traffic jam पनि भन्दा हुन्छ।
तिमी किन ढिला भयौ? Why are you late?
Traffic धेरै भएकाले ढिलो भएँ। I'm late due to traffic.
तिमीले लुगा फेर्यौ? Did you change your clothes?
अँ, भर्खरै फेरे। Yes, I just changed. भर्खरै गरेको जनाउनलाई just शब्द प्रयोग गरेको।
तिमीले लुगा फेर्यौ? Did you change your clothes?
अँ, भर्खरै फेरे। Yes, I just changed.
के तिमी आउँदैछौ? Are you coming?
अँ, बाटोमै छु। Yes, I'm on the way. बाटोमा छु भनेर जनाउन on the way.
के तिमी आउँदैछौ? Are you coming?
अँ, बाटोमै छु। Yes, I'm on the way.
के उसले झुट बोल्यो? Did he lie?
अँ, उसले सत्य कुरा लुकाएको थियो। Yes, he was hiding the truth. लुकाउनु, hide.
के उसले झुट बोल्यो? Did he lie?
अँ, उसले सत्य कुरा लुकाएको थियो। Yes, he was hiding the truth.
के आज छुट्टी हो? Is it a holiday today?
हो, आज सार्वजनिक बिदा हो। Yes, it's a public holiday. ध्यान दिनुहोला, होलिडे होइन, हलिडे है यसको उच्चारण।
के आज छुट्टी हो? Is it a holiday today?
हो, आज सार्वजनिक बिदा हो। Yes, it's a public holiday.